केन्द्र भयो, उहाँहरूलाई पनि हामीले पटक पटक चाहिँ भेटेर, साथीहरूलाई भेटेर ल तपाईँहरूले पनि बोलिदिनु पऱ्यो, तपाईँहरूको धारणा पनि आउनु पऱ्यो, के छ भन्ने सवालमा चाहिँ कसैले पनि बोलिदिनु भयो। इभन अहिले क्रान्तिकारी भनिने मोहन वैद्य किरण, विप्लव जो चाहिँ धेरै क्रान्तिकारी भनिन्छ आफूले आफूलाई, उहाँहरूले पनि बोलिदिनु भएन। अनि बोल्ने एउटै मात्र दल भेट्यौँ हामीले, को त भन्दाखेरि भक्तपुरमा रहेको नेपाल मजदुर किसान पार्टी। उहाँले चाहिँ, उहाँहरूको टिमले चाहिँ, जस्तै प्रेम सुवाल हुनुहुन्छ माननीय, उहाँले चाहिँ संसद भवनमै बोल्नु भएको छ यो विषयलाई। भनेपछि हाम्रो चाहिँ धारणा के हो भने प्रत्येकले बोल्नुपर्छ भन्ने हो। यो एजेन्डा हाम्रो मात्र रहेन नि, सबै दलहरूको हुनुपर्ने थियो नि त। अहिले त तपाईँहरूले यो निर्वाचनमा नमस्कार गरेर खुट्टै पनि ढोकेर चाहिँ के अरे भोट माग्न आउँछन्। अनि यस्ता यस्ता चाहिँ दोहन भइरहेको छ। यसको विरुद्धमा चाहिँ उनीहरू त कानुन निर्माणको के अरे तहमा पुगेको व्यक्तिहरूले कम्तीमा यो चाहिँ रोकथाम गर्नुपर्छ भन्ने हो नि त। हाम्रो पनि माग त के हो भने फेरि हामीले चाहिँ त्यो प्लटिङै बन्द गर्नुपर्छ हामीले त्यो भनेनौँ। कुनै पनि प्लटिङ त हुनुपर्छ र भएको पनि राम्रो। तर के हो भने राजकुलो देख्न नहुने भएको छ यहाँ, सार्वजनिक जग्गा देख्न नहुने भएको छ यहाँ। सार्वजनिक जग्गा कहाँनिर छ र त्यहीँ अट्याक गरिन्छ, त्यहीँ मात्र चाहिँ किन किन गरिन्छ? सार्वजनिक सम्पत्ति दोहन गर्नको लागि नै प्लटिङ गर्ने हो त? अनि यसको लागि त राजनीतिक दलहरू त बोल्नुपर्ने होला नि त, किन बोल्नुहुन्न उहाँहरू? अहिले निर्वाचनको क्रममा चाहिँ अनि जनतालाई यो दिन्छु र ऊ दिन्छु भन्दै चाहिँ घर आँगनमा आइरहेको हुन्छ। हो, त्यही कारणले चाहिँ तपाईँ जनताहरूले चाहिँ सोच्नुपर्ने अवस्था भएको छ है। अब कसलाई दिने त? फेरि पार्टीको सबै मान्छे चाहिँ नराम्रो छन् यो भन्दिनँ म फेरि। जस्तै अब दिल्ली ध्वज बराइली चाहिँ अब अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ भनेपछि ल ठिकै छ। अब उहाँले जित्दाखेरि फेरि अर्को प्लटिङ गर्ने होला नि त। भनेपछि सयौँ रोपनी चाहिँ अब सार्वजनिक जग्गाहरू यसरी नै दोहन गर्दै जाने हो भने देशको अवस्था त गम्भीर निस्किन्छ। हाम्रो निचोडले यो बोल्छ। अनि नेपाली काङ्ग्रेस चुप लाएर बस्थ्यो, अन्य दलहरू चुप लाएर बस्थ्यो। भनेपछि हाम्रो चित्त दुखाइ त्यहाँनिर हो। अब गम्भीर भएर भक्तपुरको जनताले सोच्नुपर्ने अवस्था यहाँनिरको हो, यो के अरे काँक्राबारी प्लटिङको कारणले गर्दा। र अहिले म भन्न चाहन्छु, अब 77वटा जिल्लामा पनि के छ भन्दाखेरि यो गर्छु, अहिले पुरानो दलको कुरा छोडौँ, अब नयाँ आउँदैछ यहाँ। अब नयाँ चाहिँ उसको एजेन्डा के हो त? फेरि क्लियर छैन, एजेन्डा क्लियर छैन। अब एजेन्डै भएको मान्छेले त यहाँ त के अरे जनतालाई के अरे सम्बोधन गर्न सकेका छैन भने एजेन्डा विहीनको जोगीहरूले चाहिँ गर्छ के? यो पनि सोच्ने अवस्था सिर्जना भएको छ। तसर्थ हाम्रो भनाइ के हो भने ती पुरानै दलभित्रमा पनि फेरि राम्रो व्यक्ति पनि हुन सक्छन् है, उसलाई पनि हेरौँ, फेरि नयाँ दलकोलाई पनि हेरौँ। तर भनाइको तात्पर्य चाहिँ के हो भने जो दलले जनतालाई सपोर्ट गर्छ, जनताको कुरा उठान गर्छ, जस्तै भक्तपुरको चाहिँ अब प्रेम सुवाल, मान्ने प्रेम सुवालले जसरी उठान गर्नुभयो भयो, हामीले चाहेको त्यो। म चिन्दिनँ उहाँलाई, तर उहाँले बोलिदिनु भयो नि त, यो जनताको कुरा बोलिदिनु भयो नि, यो समाजको कुरा बोलिदिनु भयो नि। हो, उहाँहरू जस्तो व्यक्तित्व चाहियो हामीलाई। जनप्रतिनिधि भनेको उहाँहरू जस्तो भयो भने हामीलाई सहज होला कि, होइन भने देश ध्वस्त हुन्छ। अहिले जसरी ध्वस्त भएको छ नि, योभन्दा गम्भीर अवस्थामा देश पुग्नेछ भन्दै धन्यवाद। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।